लगाऊँ, अरू निकालौँ,
ल बाटो अब जाने है।
सभापति आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति म्याग्दीका कार्यवाहक सभापति श्री हरिकुमार श्रेष्ठज्यूलाई सभापतित्वको आसन ग्रहण
त्यो सम्म एउटा चाहिँ प्राउडनेस सबले एउटा चाहिँ उच्च शिर बनाएर मनोबल उच्च बनाएर अगाडि हिँडेका छन्। त्यसको फलस्वरूप आज छोटो सूचनाको आधारमा पनि जुन आज चाहिँ एउटा माहौल म्याग्दीमा देखेको छ, बेनीमा देखेको छ, पार्टीमा देखेको छ, यसले हर्षोल्लासपूर्ण भएको छ म्याग्दी जिल्ला भन्ने कुरा चाहिँ देखाएको छ। त्यसकारण मैले यो स्वागत भाषणमा धेरै कुरा नभनिकन धेरै कुराहरू भन्नुपर्ने छ। वास्तवमा मान्य मन्त्रीज्यूसँग मेरो अति सानो उमेरदेखि नै म उहाँको चाहिँ फ्यान हुँदै आएको। उहाँ 2070मा चुनाव लड्दै गर्दा म आफै चुनाव लडेको जस्तो मलाई लागेको थियो। उहाँ हार्दाखेरि म आफै हारेको जस्तो पीडा भएको थियो। 2074 सालमा पनि त्यही भएको थियो। 2079 सालमा त मेरो भाग्य भन्नुपर्छ, मलाई उहाँले र उहाँ गठबन्धन पार्टीले मलाई एउटा संयोजकको भूमिकामा राखेर जुन मलाई कार्य गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद छ। म आफूलाई भाग्यमानी पनि भन्न चाहन्छु। म संयोजकै भएको बेलामा सम्पूर्ण साथीहरूले, भातृ सङ्घहरूले, नेपाली काङ्ग्रेस म्याग्दीले मात्र नभएर माओवादीले पनि यो गठबन्धनलाई विश्वास गरेर अत्यधिक बहुमतले जितायो र जिताएको फलस्वरूप जित्दै दिनमा म आफैले चुनाव जिते जस्तो म जहिले पनि म आफै मान्ने भए जस्तो मैले महसुस गरेको थिएँ। र अब मन्त्री बनाउनुपर्छ, बन्नुपर्छ म्याग्दी जिल्ला भन्ने मेरो भित्रबाट चाहिँ इच्छा थियो र मैले जहाँ पनि भन्ने गर्थेँ अब म्याग्दीलाई मन्त्री चाहिन्छ भनेर मैले जुनसुकै फर्ममा पनि मैले कुराहरू राख्ने गर्थेँ। जो नेता भेटे पनि मैले चाहिँ उहाँहरूलाई भन्ने स्ट्रङ एउटा दरिलो तरिकाले भन्ने गर्थेँ कि अब म्याग्दीलाई मन्त्री दिनुपर्छ, किनभने तपाईँहरूले एउटा टिकट दिन कन्जुसाइ गरेको ठाउँमा नेपाली काङ्ग्रेसले मान्ने जिताएर पठाएको छ भनेर मैले जहिले पनि भन्ने गरेको थिएँ। त्यो मेरो आशा, त्यो मेरो माग आज भगवान्ले सुन्ने जस्तो लाग्छ। म आफै आज मन्त्री भए जस्तो लाग्छ। मलाई धेरै कुराहरू अहिले पनि मन्त्रीज्यूलाई भेट्दा साथ धेरै कुरा मैले भन्न सकिनँ, किनभने मान्छे भावनामा बग्यो भने कि धेरै बोल्छ कि बोल्नै सक्दैन भन्ने कुरा मैले बुझेको छु। त्यसकारण आज मलाई यति घमण्ड छ, म आज यति शिर उच्च भएको छ, गर्व भएको छ। आज प्रतिपक्षका साथीहरू वास्तवमा यो शब्द प्रयोग गर्न त नहुने हो, तर कुन दुलामा लुकेका छन् मैले हेर्न सकेको छैन, देख्न सकेको छैन। हुन त हामी गठबन्धनमै छौँ, तर हाम्रो जे भने तापनि हाम्रो प्रतिपक्ष भनेको एमाले नै हो। त्यसकारण साथीहरू, सम्पूर्ण नेतागणहरू जो जुन चाहिँ जिम्मेवारीमा छौँ हामी हरेकले आफ्नो जिम्मेवारीलाई चाहिँ म जिम्मेवार पदमा छु भनेर नेपाली काङ्ग्रेसलाई 20औं वर्षसम्म यसरी नै जिताएर, नेपाली काङ्ग्रेस म्याग्दीलाई यसरी नै जिताएर अहिले त राज्यमन्त्री मात्रै हुनुभएको छ। अब दोस्रो जुन मन्त्री परिषद गठन हुँदैछ शेरबहादुर देउवाको नेतृत्वमा, त्यति बेला हामीले क्याबिनेट मन्त्री, फुल मन्त्री बनाउनुपर्छ। आजदेखि त्यसको चाहिँ हामीले चाहिँ योजनामा अगाडि बढ्नुपर्छ भन्ने मैले चाहिँ हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र त्यो एउटा योजनाबद्ध हिसाबमा गयो भने हामी पक्का पनि सफल भइन्छ, किनभने मान्यहरू नै मन्त्री हुने हो, मान्यहरू नै प्रधानमन्त्री हुने हो। त्यसकारण म्याग्दी जिल्ला कमजोर छैन, म्याग्दी जिल्लाको मान्य कमजोर हुनुहुन्न। त्यसकारण अब अहिले राज्यमन्त्रीमा चित्त बुझाए तापनि म्याग्दी जिल्लालाई अब आउने क्याबिनेटमा पक्का पनि चाहिँ मन्त्री दिनुपर्छ र त्यो पनि एउटा विकास मन्त्रालय दिनुपर्छ भन्ने जोरदार मागका साथ म्याग्दी काङ्ग्रेस अगाडि बढ्नेछ भन्ने कुरा राख्दै सम्पूर्ण।
फुलको माला, यो दिगोको माला लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि ऊर्जा राज्यमन्त्री माननीय खमबहादुर गर्बुजाज्यूलाई हार्दिक अनुरोध गर्दछु। तालीले हौसला बुलन्द गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति म्याग्दीद्वारा हार्दिक बधाई एवं सम्मान पत्र पनि हामीले तयार पारेको छौँ। उहाँलाई एकदम खुसीको साथ, गर्वको साथ नेपाली काङ्ग्रेस म्याग्दीले यो सम्मान पत्र एवं बधाई पत्र तयार पारेको छ र यसमा मैले लेखेको यो हस्तान्तरण गरिदिनु हुनको लागि कार्यवाहक सभापति एवं आजको यस कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्दछु। बधाई शुभकामना तथा सम्मान कार्यक्रमलाई हामीले एकदम छोटोमा टुङ्ग्याउन लागेको छौँ। यसले जुन अलिकति उहाँको चाहिँ।
हामी पछाडि भएको र सधैँभरि अपमानित भएको महसुस गरिरहेको सन्दर्भमा यसपटक म्याग्दी काङ्ग्रेसलाई सम्मानित गरेर हाम्रो पार्टी सभापतिज्यूलाई जुन राज्य मन्त्री जस्तो एउटा गरिमामय पदमा जुन नियुक्त गर्ने एउटा विशेष गरेर नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई मैले विशेष त यसभन्दा अगाडि पनि हाम्रो कार्यक्रममा चाहिँ मैले धन्यवाद दिएको थिएँ र आज पनि सिङ्गो म्याग्दी काङ्ग्रेसका कार्यकर्ताको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज ढिलै भए पनि केही रूपमा हामीले एउटा राहत महसुस गरेका छौँ, म्याग्दी काङ्ग्रेसले न्याय गरेको अनुभव गरेको छ र यस अवसरमा फेरि पनि नेपाली काङ्ग्रेस सिङ्गो पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले विशेष गरेर उहाँले एउटा चाहिँ नियुक्त गर्नुभएको जुन ऊर्जा जलस्रोत तथा सिंचाई राज्यमन्त्री एउटा नेपालको सिङ्गो आर्थिक रूपमा बजेटको रूपमा चाहिँ झन्डै चाहिँ दोस्रो बजेट चाहिँ सञ्चालन गर्ने मन्त्रालयको जिम्मेवारीमा उहाँले चाहिँ एउटा नियुक्त हुने अवसर पनि प्राप्त गर्नुभएको छ। र म्याग्दीका नेपाली काङ्ग्रेसले मात्र होइन, आम म्याग्दीवासी जनताले धेरै ठुलो अपेक्षा र आशा पनि राख्नु स्वाभाविक हो। भले अहिले यसपल्टको एउटा बजेट तयार भइसकेको अवस्था छ, सम्पूर्ण मन्त्रालयहरूले बजेट बनाएर अर्थ मन्त्रालयले अब केही दिनपछि एउटा यो अब आउने 82-83 को चाहिने आर्थिक बजेट पनि प्रस्तुत हुँदैछ। त्यसैले पनि धेरै चाहेर पनि धेरै गर्न खोजेर पनि यसपटकको बजेटमा एउटा मन्त्रीकोमा पुग्दै गर्दा धेरै कुराहरू उहाँले गर्न सक्ने अवस्था त समय ढिलो भइसकेको छ। तैपनि नेपालको राजनीति चाहिँ एउटा सधैँभरि पहुँचको रूपमा बजेट पर्ने हामी पहिला पनि देखिरहेका छौँ, बुझिरहेका छौँ। त्यसैले एउटा क्याबिनेट अथवा मन्त्रीमण्डलमा हुँदै गर्दा उहाँका धेरै कुराहरू सम्बन्धित एउटा मन्त्रालयहरूले एउटा चाहिँ सुन्नुपर्ने, एउटा सुन्न सक्ने एउटा अवस्था पनि हाम्रो एउटा राजनीतिक वातावरण भएको हुनाले ढिलै भए तापनि उहाँले एउटा आउने बजेटमा र बजेट परिसकेका योजनाहरूलाई पनि केही कुरा पनि मन्त्रालयमा लबिङ गरेर केही बजेट चाहिँ पक्कै पनि बढ्नेछ हामी आशा गर्छौँ। त्यस मानेमा पनि एउटा काम धेरै समय पहिला त्यो अगाडि बढ्दै गर्दा अहिले पछिल्लो चरण चाहिँ त्यो काममा अहिले चाहिँ केही रोकिएको अवस्था थियो, तर आज केही समय अगाडि पछि फेरि त्यसलाई बिउताउने काम भइरहेको छ र बेनीलाई एउटा सुक्खाग्रस्त बनाएर यसको पहिचानलाई नै यसलाई चाहिँ समाप्त गर्ने जुन खालको चाहिने एउटा खेल खेलिएको छ, यो सम्बन्धित म्याग्दीको बेनी बजार सिङ्गो म्याग्दी जिल्लाकै पहिचान भएको र भोलि यदि चाहिने यो कालीगण्डकी नदी चाहिँ सुक्खा हुने हो भने बेनी बजारको अस्तित्व नै समाप्त हुने अवस्था छ। त्यसैले यो विषयमा हाम्रो मन्त्रीज्यूले चाहिँ जोरदार रूपमा एउटा गहन रूपमा लिएर यो कामलाई चाहिँ पक्कै पनि चाहिँ गम्भीर रूपमा लिनुहुनेछ र यसलाई अगाडि बढाउनको लागि कम्तीमा पनि विकास विरोधी हामी हुनु हुँदैन र यसलाई चाहिँ जुन यसको सर्वे भएको छ, जुन रौगङ्गा र कालीगण्डकी दुवै नदीलाई चाहिँ लिएर जुन खालको मिलन चोकमा पावर हाउस बनाएर यो बत्ती निकाल्ने जुन काम हुने भनिएको छ, यसको कम्तीमा पनि रौगङ्गाको पानीलाई छोडेर मात्रै यसको चाहिँ कालीगण्डकीबाट बिजुली निकाल्नै पर्ने भयो अथवा त्यस विषयमा विकासलाई चाहिँ हामीले अवरोध नगर्ने हो भने पनि कम्तीमा पनि रौगङ्गाको पानी छोडेर मात्रै कालीगण्डकीलाई लाने खालबाट यसलाई चाहिँ काम चाहिँ अगाडि बढाउने कुरामा पनि यसले चाहिँ सम्बन्धित मन्त्रालयले चाहिँ यसलाई चाहिँ विशेष रूपमा पहल गर्नेछ र नत्र भने यो कालीगण्डकी र म्याग्दी नदीलाई नै के अरे रौगङ्गालाई नै लिएर जाने अवस्था आयो र यसबाट नै हाम्रो मन्त्रीज्यू पनि त्यो मन्त्रालयमा हुँदै गर्दा त्यस कुराको सुनवाई भएन भने फेरि पनि यसले चाहिँ ठुलो गम्भीर रूपमा चाहिँ हामीलाई पनि असर गर्नेछ। म यो जनताको तर्फबाट, बेनी बजारवासीको तर्फबाट, आम म्याग्दीवासीको तर्फबाट यो कुरोलाई माननीय मन्त्रीज्यूलाई जोरदार रूपमा राख्न चाहन्छु। र फेरि पनि समय धेरै घच्किसकेको छ, धेरै कुराहरू भन्न इच्छा थियो, धेरै कुराहरू अहिलेको सन्दर्भमा विकास निर्माणको सवालमा फेरि पनि हामी बसेर चाहिँ होस्टेमा आइसकेर छलफल गर्नेछौँ र अन्य गाउँपालिका।
जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। कुरो त मलाई जुन फेरि पनि हार्दिक धन्यवाद र हार्दिक नमस्कार गर्न चाहन्छु। र मैले छोटकरीमा भन्नै पर्दा यो खमबीर गर्बुजा नेपाली कङ्ग्रेसको सभापति माननीय ऊर्जा जलस्रोत सिंचाई राज्य मन्त्री म भएको होइन, यो तपाईँहरू नै हो भन्ने खालको मैले सोचिसकेको छु। यो 100% तपाईँहरू नै हो, यो नेपाली कङ्ग्रेस म्याग्दी नै हो। यो ऊर्जा जलस्रोत मन्त्री भनेको म्याग्दीको जनताको जनतै हो भन्छु मैले त, म होइन भन्ने मैले सोचेको छु। र यही सम्झेर मैले मेरो कार्यकाल अघि जेठानले भन्नुभयो जस्तै कति लामो हुन्छ, कति टिक्न सक्छ, मैले योलाई तपाईँले दिनुभएको अमूल्य मत, तपाईँले दिनुभएको माया जुन विविध छन्, यसमा मैले लामो भनेन, यसैलाई मध्यनजर गरेर टाउकोमा बोकेर मैले काम गर्नेछु भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र अहिले म नेपाल सरकारको ऊर्जा जलस्रोत राज्यमन्त्री पदमा नियुक्ति भएको झन्डै 2 हप्ता भयो। केही कुराहरू बल्लभित्र पसे, केही कुराहरू सिक्दैछु। विशेष कुरा त बजेटकै हो, जताको क्लोज भयो क्लोज भयो क्लोज भयो भने अघि जेठानले भने जस्तो अलिअलि पारा पनि देखाउनु पऱ्यो। त्यो बेला क्लोज भएको भए किन बनायो, बजेट भाषणपछि गरेको भए नि हुने। साँच्चीकै पहिलो नम्बर कुरो। अनि पछि तुरुन्तै अरू ठाउँ जेसुकै होस्, हाम्रो मन्त्रालयमा मन्त्रीज्यू, सचिवज्यू लगायत डिजी उहाँभन्दा तलको साथीलाई राखेर म्याग्दीको यो हो भनेर पुरा कमान नछोडी यो घुसाउनुहोस्, होइन भने किन बोलाउनु भएको भनेपछि एक दिन दुई दिन लाग्यो। तपाईँलाई जे हो त्यही सत्य तथ्य भन्दैछु, गणेश्वर शिवजी कसम है। त्यसको पछि मैले होइन यसो गरौँ, मैले त भन्नलाई भने गण्डकी प्रदेशको सिङ्गो म मात्रै हो रिप्रेजेन्ट गरे, त्यो दिनुहोस् भन्दाखेरि अब अरू नगर्नुहोस्, म्याग्दीलाई टोटली फोकस गर्नुहोस् भन्नुभएको छ। र मैले अब भोलि पनि सायद सम्बन्धित मन्त्रालयका हाम्रा सिनियर अफसरहरू नै आउनुभएको छ। डिजी साहब चाहिँ अचानक अब यही बजेटको उसमा भएको कारणले गर्दा आउनुभएको छैन। मलाई लाग्छ यो जुन यो बेनी बजार तातोपानीको विषयमा त त्यो कन्टिन्युस आइरहेको छ, 6-7 करोडको त यहाँ टेन्डर भएछ, तातोपानी बजारको नि टेन्डर भएछ। तातोपानी बजारको विषयमा शेरबहादुर दाई प्रधानमन्त्री हुँदा उहाँको सचिवालयबाट लेखेर 12 ठाउँ यही सिरी अहिले हाम्रो स्वकीय सचिवको ह्यान्डराइटिङले लेखेको हामी कति ठाउँ गएर बल्ल त्यो योजनाहरू सुरु भएको छ। यो त कन्टिन्युस आउँछ आउँछ। यो बाहेक मैले झन्डै 30-35वटा दिएको छु र सकिन्छ 3 करोडभन्दा माथि हाल्नुहोस्, सकिँदैन के कति हाल्नु सक्नुहुन्छ भन्दा चाहिँ अहिले चाहिँ 3 करोडभन्दा तलको योजना पनि बजेट हाल्ने सङ्घले हाम्रो कार्यालयहरू, सङ्घको कार्यालयहरू प्रदेशमा पनि हुँदो रहेछ, त्यहाँबाट काम गर्ने गरेर हामी छुटाउँदैनौँ भनेर उनले प्रमिस गरेका छन्। मलाई आशा छ सायद तलमाथि केही पनि नभइकन सरासर आयो भने चाहिँ म्याग्दी कङ्ग्रेसको शिर उच्च हुनेछ, मेरो उच्च हुनेछ भन्ने मैले विश्वास लिएको छु। र त्यो बाहेक अरू विकास निर्माणको कुरामा पहिलो वर्ष त्यत्तिकै भयो, ठुला दल बन्यो, कहिले सरकार कता कहिले कता, म पनि त्यत्तिकै भएँ। सबले टोक्लाउँछन्, ठिक्क पारिदिन्छन्, प्रायोरिटीमा राखिदिनु भन्छन्, भरे अब त्यो कता जाँदो रहेछ जाँदो रहेछ। दोस्रो वर्ष अलिकति जाने, उहाँहरूलाई घर घर गएर समाएर हुन्छ कि हाउसमा समाएर हुन्छ कि अलिकति केही बजेटहरू पाल्न सफल भए। र अहिले चाहिँ तेस्रो वर्ष पनि भयो, अघि जेठानले भने जस्तो केही जिम्मेवार पदमा पनि बस्नु पाएँ तपाईँहरूको मेरो भाग्यले गर्दा। यो पालि पनि अरू मन्त्रालयबाट पनि केही बजेट आउने कन्फर्म 100% कन्फर्म छ। तपाईँहरू निराश नहुनुहोस्, ठिक छ, सकिन्छ, नेपाल अधिराज्यकै गर्ने हो, होइन भने पनि त आफ्नो चुनावी क्षेत्र, आफ्नो अञ्चल, आफ्नो प्रदेश त गर्नै पर्ने हुन्छ होला नि त, होइन? अब गर्दाखेरि मैले चाहिँ पक्का गर्नेछु। अहिले तत्कालै म लडिराखेको चाहिँ अब एउटा बेली ब्रिजको छ। बेली ब्रिजको पनि कस्तो भएछ भन्नुहुन्छ भने यो हेटौडामा 10वटा जति यो विपदको लागि इन्डिया गभर्मेन्टले बेली ब्रिज दिएको रहेछ र त्यो बेली ब्रिज मध्ये पनि हाम्रो गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज होइन, उहाँ खगराजजीले चाहिँ एउटा बेली ब्रिज ल्याइसक्नु भएछ। त्यो कुरा चाहिँ हाम्रो मुख्यमन्त्री सुरेन्द्र दाईले खबर गर्नुभयो र हाम्रो त माग विपदको बेला गृहमन्त्रीज्यू र मैले पनि माग गरेका छौँ, गण्डकी प्रदेशले पनि क्याबिनेट निर्णय गरेर पठाएको छ, तर म्याग्दीलाई त्यसरी उहाँले रोकिदिँदाखेरि अस्ति सचिवज्यूसँग 3 दिन झगडा भयो। अघि जेठानले भने जस्तो अलिअलि पारा पनि देखाउनु पर्यो। मैले हाम्रो केन्द्रीय सभापतिदेखि लाएर, उहाँ त पहिला ऊर्जा सचिव नै हो नि जेठान, अनि उहाँलाई पनि भन्नु लगाएर म आफै पड्केपछि ठिक छ, अहिले चाहिँ तपाईँहरूले स्रोत जुटाउनुहोस्, ब्रिज चाहिँ दिन्छु भनेर उहाँबाट वचन आएको छ। त्यही खालको मैले चाहिँ रिले मुख्यमन्त्रीज्यूसँग नि गरेको छु।
र बेली ब्रिजको विषयमा होइन बर्खापछि दिन्छु भनेर सचिवज्यूले भन्नुभयो। अनि तपाईँले खगराज दाईलाई किन दिनुभयो? होइन पोहोरको बाली पहिरो भन्नुभयो। अनि हाम्रो त अहिलेको बर्खा हो र 30-35 वर्ष भयो होला कन्टिन्युस म्याग्दीको जनताले दुःख पाएको। सिङ्गो प्रदेश ख मात्रै होइन, बागलुङले पूर्वी रुकुम यो त डोल्पा जोड्ने बाटो हो, तपाईँले दिनुहुन्छ हुन्न ल भन्नु सचिवज्यू भनेपछि मलाई लाग्छ 110%। अनि मलाई अघि बिहानसम्मको वचन मन्त्रीज्यूलाई भने, डिजीलाई बोलाए टिप्पणी उठाउन लाग्छु भन्ने खालको वचन दिनुभएको छ। गर्दाखेरि त्यो पनि पर्ला। त्यो मात्रै नभएर अब धेरै कुराहरू यो हाम्रो ऊर्जा जलस्रोतमा पर्ने कुराहरूमा पनि अलिकति भलाकुसारी गरिरहेको छु, म पनि सिक्दैछु। यो बाहेक अब धेरै कुराहरू मैले केही कुराहरू नि बुझेको छु, प्रत्यक्ष देखेको छु। म्याग्दीको समस्याको विषयमा धेरै कुराहरू विकासदेखि लगाएर पोलिटिक्स पनि म त अगाडि आएर एक वचन नै बोल्ने थिएन। मेरै जेठान दाईहरू उहाँहरूले लतार्दै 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 ल्याएको उहाँहरूको ज्ञान केही बुझेको छु। गर्दाखेरि त्यति साह्रो काँचो पनि छैन। रिस चाहिँ कहिले कहिले अलिक कडा भएर बिग्रिएछ, नत्र त्यो पनि सुधारेको छु। गर्दाखेरि तपाईँहरू चाहिँ धेरै चिन्ता नलिनुहोस्। म जहिले पनि म्याग्दीको जनताको, म्याग्दी कङ्ग्रेसलाई शिरमा राखेर काम गर्नेछु भन्दै मैले धेरै कुराहरू भन्दैन। जुन सम्बन्धित मन्त्रालयका सिनियर अफिसरहरू एकदम काम लाग्ने व्यक्तिलाई लिएर आएको छु। आज तातोपानी बस्नुहुन्छ, भोलि प्रदेश कमा खमा हामी दरबाङसँग जान्छौँ। हाम्रा सिनियर नेताहरू हामी पनि सबै जाउँ। हाम्रो योजनाहरू यहाँ यहाँ छन्। कति मैले अहिले देखेको छु, अर्को सालको लागि भए पनि अर्को साल बनाउनै पाइयो भने त तपाईँले सोचेको भन्दा बढिहाल्छु जस्तो लाग्छ। पर्सि चाहिँ कतिर लागेर उहाँ दान, नार्चिङ, उहाँको तातोपानी बजार, गलेश्वर यो सबै निरीक्षण गरेर उहाँहरूले पनि अहिले पनि कतै घुसाउनु मिल्छ भने तुरुन्तै घुसाउनु हुनेछ। गर्दाखेरि अब अरू कुरा मैले धेरै भनेन, फेरि पनि मलाई सम्मान गरिदिनु भयो, स्वागत गरिदिनु भयो। सबै साथीहरू, पत्रकार भाइहरू यसरी र आइदिनु भएको छ। सत्य तथ्य समाचार लेखिदिनुहोस्, हामीलाई पनि माया गरिदिनुहोस् भाइहरू, होइन? तपाईँलाई परेको विषयमा हामी पनि सहयोग गर्नेछौँ भन्दै फेरि पनि मैले लामो कुरा भनेन। ल म यति भन्दै सम्पूर्ण यहाँ उपस्थित मभन्दा सिनियर, मभन्दा जुनियर सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्नुभन्दा अगाडि फेरि कुलमानको कुरा निकाल्नु भएको थियो जेठानले, मन्त्रीजी बोल्नुभएको थियो नि, इन्डियाले दिएर हाम्रो लोड सेडिङ अन्त भएको हो भनेर। यो 110% हो। अहिले इन्डियामा 400 केबीको लाइन अलिकति गडबड भएको कारणले गर्दा यो केही समयको लागि हो। यो मैले सत्य तथ्य बुझेको छु। तपाईँले सबै प्रदेशको हाकिमलाई सोद्धा नि हुन्छ, माथि पनि यही हो रिपोर्ट। यो चाहिँ कुलमान गएर होइन, एउटा टिमले हो नि त काम गर्ने त, यो सिस्टमले हो। गर्दा चाहिँ इन्डियाबाट नेपाल आउने 400 केबी।